अलिक बिस्तारै हल्लाउनु।
ओ झऱ्यो उता। अझै होला, त्यही होला, त्यही छ अझै।
सब तल गयो।
धेरै छ अब के। मिठो छ एकदम।
मलले तागेको तपाईँलाई।
कागती कागती घोटिआयो मलाई त हेत्तेरी खाऊ। यो कागती पनि कामै नलाग्ने।
कागती टिपेर अचार बनाऊ भनेको साँच्ची हो।
कसरी बनाउने बनाउनु भनेर त त्यही कारण यहाँ झरेर यहाँ उम्रिरहेको छैन, यस्तो गरेको उठेको थियो यहाँ
ठाडै बसिरहेको रहेछ।
यस्तो यस्तो ठाडै बसिरहेको छ। आज टिप्नु भनेको त उम्रिरहेको रहेछ होइन, के गर्नु लाग्यो के गर्ने पहिला राख्नु। कसले खाएको सलाद मैले अस्तिदेखि टिपौँ टिपौँ भनेको पकाउँथेँ। कहाँनिर पकाउनु खै यसले चाहिँ उठ्ने
यस्तो बनाएछ मुसाले, यस्तो खाँदो रहेछ मुसाले पनि इस्कुस।
खायो तैँले भित्राएर गराइने यो कागती त खाँदैन भनेको के कसरी हाल्ने त म
धेरै गएर पनि खानु पर्दैन होला नि त।
म चाहिँ भित्र नआउने। सिसा पनि रहेछ त्यहाँ देख्छ छत। ए हामी यहाँनिर त फेरि
दुइटैको ठाउँमा
एकै ठाउँ रोप्ने, हाम्रो माथितिर झन् एक एक भरि रोप्छ एकै ठाउँमा। यस्तो गर्नु पऱ्यो होइन। मलले
त्यो भेज चाहिँ तल गर्ने होइन।
अब यो कहाँ फेद तल गर्छ, यहीँबाट भोलिपर्सि जराइहाल्छ नि। तल गर्दा नि हुन्छ कि हुनु चाहिँ। ओ यसको टुप्पो आइसकेछ नि त, त्यही भएर हो। ल है त, म त यसरी रोप्छु इस्कुस, यसरी रोप्छ हाम्रो त। तपाईँहरू कसरी रोप्नुहुन्छ कमेन्ट गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्दै मेरो इस्कुस रोपेको भिडियो हेरिदिनु, माया गरिदिनु होला। तपाईँहरूको मायाले साथले साथ सपोर्टले हामीलाई हौसला मिल्नेछ।
यता हेरेर बोलायो भए त हुन्छ नि। तल इस्कुसलाई सुनाएर हो कि बोलेर इस्कुसलाई सुनायो हो कि खै त, अनि यता हेरेर बोल्नु पऱ्यो नि त।
प्रतिक्रिया दिनु होला। मान्छेलाई सुनाएको नि इस्कुस के गरे पहाडमा यहाँ बोलिरहेको थिएन। ल।
हाम्रो चाहिँ यस्तै हो इस्कुस रोप्ने तरिका। अलि अब यो म गुल्ठिन्छु जस्तो छ, यस्तो छ है इस्कुस रोप्ने तरिका त। तर यहाँ बस्यो ल,
भएन अब।
उता पाइपसम्म त गएर यो खाँदिनु पऱ्यो नि।
खोलिसकेको थियो।
अँ खोलिसक्यो, बाँध्नु मात्रै बाँकी छ क्या। कति आयो? ल कति आयो खै, अझै पनि ल।
अझै
ल भयो, अब सेतो पाइपले यतातिर घुमायो, अलि यतै ल्याउनु पऱ्यो। ल भयो, अब चाहिँ होला भयो। ल हट्ट करन्टै लाग्यो हातमा त छ्या। अलिक उचाल्दै अब बाँध्दै ल टिउले, अस्ति यहीँ थियो,
भन्नै नमिल्ने भयो, पख्नु
उचाल्दै नि ल भयो। त्यो माथि डोरी त्यहाँ माथि सार्दै,
डोरी।
यहाँ पनि डल्लो खुर्सानी खै हाम्रो चाहिँ के हो के के खै। अब चाहिँ यहाँबाट सर यतातिर भिज्छ पानी, सानो आइरहेको छ अब।
के भिडियो
उताबाट चुहिरहेको छ त, उपर छेउबाट लिक भइरहेछ।
कहाँबाट होला अनि?
हो त्यो अब चाहिँ उता लगेर ट्याट्याक्क पार्ने, त्यो चुहिनु नपर्छ। हो अझै उतै खोप्छ त्यो बिचमा, त्यसमा होइन अलिकति उतापट्टि हो कि
भयो, त्यो गर्नु पर्दैन।
भरे चुहिरहेछ ऊ पानी चुहिरह है। ऊ त्यतातिर पनि हाल्नुपर्ने थियो।
इस्कुस छैन गएर अब
मुसाले सबै खाएर सक्यो त। यहाँ पनि उम्रेको छ, उम्रेकै रोप्दैछु हौ। हेर त यहाँतिर पनि उम्रेको कस्तो राम्रो, यसै रोप्नु क्या हो। ट्याक्क ट्याक्क यही ठिक छ, भोलि निस्किसक्यो रहेछ। ल लाग्छ फेरि यहाँ हेर त।
सब तल गयो, देखाइरहेको छु।
के हो यहाँ त सब भएर ल, यो मुसाले खानु सब खान्छु। अब छ कि छैन? आया यो टाउकोमै लाग्यो,
अलिक बिस्तारै हल्लाउनु।
यस्तो टाउको गिदी नै हल्लिने हो छैन। उता माथि हेर्दा माथि एउटा दुईवटा कति छ पछाडि खरेको।
झरेर होइन, ओ झऱ्यो एउटा, अझै होला, त्यही होला, त्यही छ अझै। चिसोतिर कति धेरै छ अब के। यो मिना काम ल्याइदियो कि मन पर्छ यही रोप्दो है सानो
ल कहाँनिर
चिसो छ यहाँतिर।
कागती ए सिस्नो होला है।
यो छुटाएको यो त छोडिदियो। यो कागती गर्दा कसरी बनाउनु भनेर
ऊ त्यहाँ पनि अम्लिसोको त्योमा हेर्दै देख्नुभयो
त्यता पनि छ कि यो सिस्नोले गर्दा चाहिँ
म निकाल्छु काँडा छ
जम्मै छ। मसाला खायो, तरकारी खायो, मान्छेले दियो
छ होला।
है। रोपिदिने। यो चाहिँ पखाल्नुपर्छ, यो दुईवटा पखाल्छु ल। मिठो छ एकदम। ल मेरो त सिधै पनि अगाए पनि। यसलाई त हामीले बच्चा बेला पैसा भन्थ्यो होइन, पैसा खाँदैछ म चाहिँ जिब्रो पनि भन्छ। यो जुन एकदम मिठो हुन्छ पैसा। यसलाई भाङ्रा भन्छ खैरीलाई। पेटै ठुल्न भयो यार।
दुई तिन दिनसम्म बिग्रिँदैन होला नि।
जाँदैन, 300 300 हुन्छ। पोरो धेरै थियो खानु म चाहिँ भाङ्रो चलाउँछु। खानु हो होइन?
माछा काँडा अड्क्यो भने केरा खाँदा पनि हुन्छ अरे नि त, केरा खाँदा पनि हुन्छ अरे माछा अड्क्यो।
कसले भने?
अस्ति भिडियोमा देखाएको थिएँ मैले, केरामा अड्काएर लान्छ अरे तल।
ल मैले भाङ्रो त यस्तो बनाएको छ भएर
यसो त कुहिएर
कुरो थिएन खाना त्यस्तै हुन्छ कि खाना चलाउनु हुन्छ भने त्यस्तो थियो मेरो भने फुर्काएर फाल्दै छ भने उसिनेर खानु के हो। जाँदैछ मान्छेहरू है। के किरा।
किरै छ त यहाँ त।
खानुलाई बसेको किरा। अब त यो भित्र लगेर जाला अहिले। म चाहिँ इस्कुस उसिन्ने भनेर त्यहाँ लेसन राखेँ, त्यो भाँडा मस्काउनु छ। अब मस्काउँछु।